Welcome back to my YouTube channel, it's me Dipsi G Gurung. आज चाहिँ नि ढोटे पर्व रहेछ। सो सबैजनालाई ढोटे पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु मेरो युट्युब फ्यामिली।
त्यो भए चाहिँ मार्ने।
बजे नाचेको होइन, नाचेको मन पर्दैन हजुरलाई? मन पर्छ कि पर्दैन?
मन पर्दैन त्यो आइमाई नाच्ने त छोरा मान्छे नाच्ने।
ए पहिलाकै जमानाको बजे भएर हेर्नु त्यस्तो भयो भने के गर्ने त?
कन्चा खाइ म तैँले अहिले।
खैमो खैमो अझै यहाँ चिटिक्क परेर बस्नुभयो। अहिले चाहिँ नि आज ढोटे भनेर अनि के अरे माइली छोरीले यहाँ तुथा हालेर ल्याइदिनु भयो। खालि कोटाको कोटै गर्छ के अरे, त्यही भएर हामीले हालिदिएको पनि थिएन, अब फ्याँकिहाल्छ के अरे भनेर। अनि ल अहिले चाहिँ नि मोजा बनाउँदै यहाँ बस्नुभयो। 100 वर्षको बुढी बजे, कान्छाको दुधु आमा, मेरो दुधु आमा सासू। अब चाहिँ यस्तो गर्नु न, हजुरलाई यहाँ हेर्नु भयो।
यसो गरेर कसलाई गरेको हो?
मान्छेहरूलाई। आज चाहिँ नि ढोटे पर्व रे, फुपू पुसे जान लाउनु भयो। कता जाने रे फुपू?
अहिले समाज घरमा भेला, त्यसपछि तल हर्क चोकमा एयरपोर्ट जाने, अनि त्यो एयरपोर्टबाट अनि भेला भएर यतै उँभो आउँछ, तमुधी जाने।
ल।
तमुधीमा आज ढोटे पर्व मनाउने, भाषणहरू हुन्छ, त्यसो।
आजको ड्रेस यस्तो छ फुपू र पुसेको भनेर सबै बाहिर हिँडिसकेका मान्छेहरू।
सबै अघि भर्खरसम्म कोही पनि गएको थिएन, अहिले गइसक्यो। ढोटे पर्व, आजलाई ढोटे पर्व मनाउनु भयो। ल बहिनी, हामीले ढोटे पर्व मनाउनु।
यतै बजे हुनुहुन्छ मामाको आमा। ल ल, अब समाज घरबाट उता जाने रे।
समाज घरमा भेला पहिला।
ल बाई बाई।
अनि ल बाई बाई। त्यहाँबाट उहाँ हर्क चोक जान्छ, अनि यतै उँभो आउँछ हामी। है, यतै उँभो बजाउँदै आउँछ।
ए ल ल ल। ओहो, टन्टापुरे घाममा गुरुङहरूले टोटे मनाउनु भयो। छुट्टी चाहिँ दिएन के महानगरपालिकाले। हलो के के बोक्नु भएछ? हलो जुवा थुम्से केहरू। यो त टन्नै लामो रहेछ, खिचिरह्यो भने त 1-2 घन्टा 2-3 घन्टाकै भिडियो हुन्छ। ओ my God, त्यत्रो अगाडि गइसक्यो, यहाँ अझै आउँदै हुनुहुन्छ है त। गुरुङ धेरै नै रहेछ पोखरा भ्यालीभरि। हुन त यो सबै ठाउँबाट आएको होला। यहाँ बाजेलाई बोलाउँदै हुनुहुन्छ यता आउने भनेर हौ। खोइ यहाँ मेरो सासू पनि जानुभएको थियो, यहाँको सासू बल्ल यहाँ फुपूहरू आउनुभयो है। यता काँटी भयो, छाता ओढ्दै। के समाज हो, राम्रो छ है, देखेन गएको थिएँ। को त्यहाँ कि फुपूहरू? ल यो रहेछ फुपूहरूको टोली चाहिँ नि। समाजको नाम चाहिँ नि देखिएन के।
यति चाहिँ नि कान्छाले रोप्नु भएको थियो। यहाँ चाहिँ नि केराउ रोपेर उखालेको थियो, अनि यसलाई एकोहोऱ्याउन पर्यो। उता चाहिँ नि एकोहोऱ्याइसक्यो अस्ति यहाँ माइजूको उहाँ घरमा बस्ने दाइले, अनि यहाँ चाहिँ नि गर्न पर्यो मैले अहिले। मजाले घाम लाग्थ्यो आज, अनि त्यो झारहरू बेसरी थियो के, झारहरू मर्छ भनेर। अनि दिनमै टन्टपुरे घाममै मैले चाहिँ नि सुर चल्यो आज, अनि खनिदिएँ, खनिराखेको थिएँ। अनि खन्दा खन्दा त्यहाँ काँडा रहेछ फुलको, त्यो काँडाले कप्पै मेरो पाइतलामा कोप्दिएर साथीहरू, जे काम गर्दा पनि केही न केही चोटपटक लाग्छ मलाई चाहिँ। साथीहरू, यति खनेर भ्याएँ मैले, यहाँ खुट्टामा काँडा कोपो, यति भ्याइयो फुल। यो चाहिँ नि यता दोकाने माइजूको खन्न बाँकी छ। साथीहरू, म चाहिँ नि मकै खनेर नि आइसकेँ। अनि मैले चाहिँ बिहान भिजाइराखेको लुगाहरू छ, बज्यैलाई खाजा नि दिइसकेँ। अब चाहिँ म लुगा धुन्छु। ल, यता चाहिँ नि मैले बाथरुममा लुगा धुन सुरु गरिसकेँ। लुगा चाहिँ नि खासै धेरै थिएन, त्यस्तै 8-9 वटा जति थियो होला। मेरो बानी चाहिँ नि साथीहरू, सुर चल्यो भने मैले सबै काम एकै दिनमा भ्याइदिन्छु, फेरि चलेन भने झ्याउ लाग्छ अनि गर्दिनँ। चल्यो भने त सबै काम नराखिकन एकै दिनमा भ्याइदिन्छु अनि रेस्ट गर्छु। कपडा सुकाउन आएको, कपडा पनि सुकाइसकेँ छतमाथि। अनि हेर्नु त्यस्तो टन्टपुरे घाम लागेको, ए भगवान्, अहिले एकैछिनमा फेरि पानी पर्छ है त। यहाँ माथि भाडामा बस्ने बहिनीले चाहिँ यस्तो यस्तो रोपेछ, यो स्ट्रबेरी रहेछ एउटै फलेको भाइ, हेर्नु त। ए ओहो, यस्तो ल्याएर रोप्नु पर्यो अब, यसरी फलाछ। घाम भयो लास्टै साथीहरू। ओहो, अनि यहाँ यो कोठामा बस्छ कि, पहिला कान्छाले यहाँ अफिस गर्थ्यो, अफिस खुलाएर बसेको थियो। अहिले चाहिँ नि यहाँ पूजा कोठा गरेको थियो के अरे, यहाँ सानो किचन, अनि यहाँ चाहिँ नि के भन्छ अरे बस्छ कि बुढाबुढी चाहिँ नि। अनि यहाँ यस्तो रोपेछ यिनीहरूले। यो पनि स्ट्रबेरी हो, यो मरेछ। यो चाहिँ नि तलको हो क्या, यो दुइटा चाहिँ नि मैले किनेर लिएर आएको। यो तलको यत्तिकै थियो, पहिला रोपेको थियो, पछि खाली भएको थियो, यहाँ ल्याएर रोपेको छु। अनि त्यहाँ तलबाट ल्याएर यो मैले लिएर आएको, यो मैले रोपेको फुल चाहिँ नि यहाँ ल्याएर रोपेछन् यो दुइटा। साथीहरू, खाजा खान लागेको, लास्टै भोक लाग्यो, यहाँ कान्छा नि भोक लागिसक्यो अरे। Welcome back to my YouTube channel.
Yes, thank you very much.
छि, कति नाटक पारेको त्यत।
ल
आज चाहिँ नि देखे थिएन, त्यही भएर तपाईँलाई देखाएको क्या।
भोक लागेको अवस्था, म चाहिँ एकदम उ भएको छु, थरथर।
ल खान्छौँ है त साथीहरू। ल, दुइटै भोकाएको थिएँ, गम कि गम खाएको साथीहरू हामीले। पहिला चाहिँ मैले उमालेर खान्थेँ कि, बिचमा चाहिँ नि तेलमा अन्डा हालेर त्यसैमा चाउचाउ हालेर खान्थेँ। अनि आजकल चाहिँ नि यो पानी तारेर खान मन लाग्छ, अनि यसरी खाएको थिएँ बुढाबुढी मिलेर। यो करेन्टहरू चाहिँ नि मैले बनाएको खाना मनपर्छ कान्छालाई। खाजा खाएर भ्याइयो साथीहरू। अब म चाहिँ नि भाँडा धुन जान्छु। मलाई चाहिँ नि एउटा ट्राइपड चाहिएको थियो, मेरो बर्थडे आउँदैछ, कसैले गिफ्ट गरे हुन्थ्यो, के गर्ने, गिफ्ट गर्ने मान्छे छैन। ट्राइपड चाहिँ नि गाह्रो छ जिन्दगीमा। पानी पर्न लागिसक्यो साथीहरू, के भएको, असार साउन जस्तै भइसक्यो त गाँठे, चैतमा धरी गाह्रो छ गाह्रो। डर लाग्छ भाइ गाउँतिर जान, किनभने पहिरो आइजान्छ कि, के भन्छ अरे, राति सुत्दा सुत्दै पहिरो आइजान्छ कि झैँ लाग्छ मलाई त, काउले गयो भने के। पहिला पहिला नि मैले त्यही सोच्दै सुत्थेँ, सुत्न त त्यस्तो लाग्छ कि के गर्ने, हुन त अब काल अब के भन्छ, म आउँछु भनेर आउँदैन के त्यो, जहिले मर्न लेखेछ तहिले त हो होइन, के कसो होला। सकियो साथीहरू, अब चाहिँ नि म लुगा उठाउन जान्छु। माथिको लुगा तल लिएर आउनु पर्यो। मसँगै जाम हजुर नि, कति कालो देखेको हो यसरी त। दिनमा एकदम टन्टपुरे घाम लाग्थ्यो साथीहरू, हेर्नु त भर्खरको भर्खर कालो र निलो भएको, पानी पर्ला झै भएको के हेर्नु नै। यहाँ यो माथिको फ्लोरमा चाहिँ नि आथे बाथे बस्नुहुन्छ कान्छाको, हामी चाहिँ नि तलको फ्लोरमा हो। अनि माथिको भाडा चाहिँ नि 5000को हो। एकछिन यहाँ बसेर बोलौँ है साथीहरू। अनि तलकोमा नि भाडामा दिनुभएको। अनि यता एकतिर रासन पानी छ, यतातिर अटो पार्ट्स समथिङ, त्यस्तै के छ कि त्यो गाडीहरूको बेच्ने सामानहरू छ कि। अनि हामीलाई चाहिँ नि यहाँको आथीबुथीले अस्ति नैसम्म चाहिँ नि हामीलाई फुल भन्नाले यता रासन पानीको खाना दिनुभएको थियो। अहिले चाहिँ नि अब उहाँहरूलाई गाह्रो भयो भनेर, के अरे 8000 जति चाहिँ नि खाना दिनुभएको छ रासन पानी। अनि हामीले चाहिँ नि त्यहीँबाट ल्याउने खाने हो साथीहरू। अनि के भन्छ, अलि नपुगेकोहरू केही छ भने एक्स्ट्रा चाहिँ नि अनि बाहिरबाट ल्याउने, त्यही हो साथीहरू। अनि अब चाहिँ नि पानी पर्ला जस्तो भएको। भ्लग चाहिँ नि खोइ खासै त्यस्तो केही पनि भएन, के भन्छ, आज दिनभरिको गतिविधिहरू मात्रै भयो। हेर्नु त, हावाहुरी चलेर, ओ सेट, जाडो भयो। आजको भ्लग चाहिँ एकदम सर्ट एन्ड स्विट भयो साथीहरू, धेरै मिनट पनि भएन। अब चाहिँ नि हावाहुरी चल्न थाल्यो। अब म खाना बनाउन सुरु गर्छु। यो भ्लगलाई चाहिँ नि यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक र सेयर, सब्सक्राइब गर्न नभुल्नु होला यदि हजुर नयाँ छ भने। Okay, take care, bye.